म्यानमार नागरिक प्रत्येक नेपालीहरू म्यानमार राष्ट्रको माया गर्छन्। विशेष गरी सैनिक सेवामा कार्यरत गोर्खा सिपाहीहरूको वीरता र वफादारिताको प्रशंसा सिङ्गो म्यानमारले गरेको छ। त्यसैको फलस्वरूप म्यानमार आर्मीबाट प्रदान गरिने सर्वोच्च सम्मान आउङसान तुरिया पदक, शूरवीर पदकहरूद्वारा सुशोभित हुन्छ। र आजका दिनमा म्यानमार नागरिक लगभग 2 लाख नेपालीहरूमध्ये 20% जति नेपालीहरू पसल, व्यापार, सरकारी जागिर इत्यादिहरूमा संलग्न भएका छन् भने बाँकी जम्मै नेपाली।
बाबु आउनुभएको।
बाउ आउनुभएको नि? पहाड कुन ठाउँबाट आउनुभयो थाहा छैन नि?
थाहा छैन, त्यो थाहा छैन।
हजुरले यो अब पशुपालन गर्दै आएको कति वर्ष भयो?
मैले 60 वर्ष भयो।
यो गाई पाल्दै आउनुभएको?
बाउका पालीदेखि हो क्या र अझै गरिराखिएको छ।
कतिको फलिफाप भएको छ त यसले?
ठिक ठिकै छ, यस्तै हो, खाइ गुजारा।
खाइ गुजारा हुन्छ, परिवार पालिन्छ त यति पशुपालन हो?
हजुर, पालिँदैछ अझै त चल्दा।
अनि खेती पनि गर्नुभएको छ?
हजुर, गर्दैछु।
के के लगाउनुहुन्छ खेतीमा?
सब्जी भाजीहरू, फुलहरू
हजुर, त्यसो भने जे होस् राम्रै छ भन्नु पर्यो।
सबै राम्रै छ भन्नुभयो।
अनि नेपाल जान मन लाग्छ कि लाग्दैन?
आफ्नो जन्म मातृभूमिकै र मन नलाग्ने उदुम लाग्छ।
उधम लाग्छ नि।
हजुर,
अनि नेपालको माया लाग्छ कि लाग्दैन?
केलाई नलागोस्, हामी नेपालीलाई नेपालको माया नलागेर बर्मा मुलुकको मात्रै माया गरेर होला।
लाग्छ नि। हजुर।
7 जना।
7जना नि। 7जनामा कतिजना चाहिँ हाम्रो थाइल्यान्ड काम गर्न जानुभएको छ?
3 जना।
3जना जानुभएको छ नि। छोरा कि छोरी कि को जानु?
छोरी एउटै, छोरो दुईजना।
2जना छोरा र एउटी छोरी काम गर्न जानुभएको छ।
हजुर।
किन यो काम गर्न जान चाहिँ किन त्यस्तो परिस्थिति आयो होला?
अब यहाँ पनि भने जस्तो सेम्पेरो भन केटाकेटी जान्छौँ भने गए।
ए, त्यसो भने उहाँ कामबाट काम गरेर पैसा पठाउनुहुन्छ हजुरलाई?
पठाउँछन्, उहीँबाट पठाउँछन्। यहाँ नि स्कुलले नाति नातिना छन् अनि
ए, त्यहाँबाट आएको पैसाले तपाईँले स्कुल केटाकेटीलाई पढाउँदै हुनुहुन्छ नि?
स्कुल खर्च। हजुर।
धेरै सहयोग पुगेको छ उहाँ
निकै सहयोग पुगेछ।
हो नि? र यसरी गएकोमा तपाईँलाई दुःख लाग्छ कि यहीँ बसेर काम गरौँ भन्ने इच्छा लाग्छ कि यसरी टाढा गएर काम गरेको पनि ठिकै छ भन्नुहुन्छ
घरै यहीँ गरेको राम्रो नि, सकेसम्म त घरका मितासी घरमै बस्नु परेको राम्रो नि।
नि?
भने जस्तो भए त यहीँ घरमै बसेर गरेको राम्रो नि, मितासी सबै एकै ठाउँमै बसेको राम्रो। अब नगई नहुनाले।
अनि नगई नहुनाले जानुभयो। यस दसैँ नजिक हुँदैछ, दसैँमा आउँछन् कि आउँदैनन् त?
आउँदैनन्, यो खेप आउँदैनन्। पोहोर छोरा बुहारी आएको थिए, यो त आउँदैनन्।
यसपटक लाउनुहुन्न
टिका त लाउँछौँ, छोरा आउँदैनन्।
आइपुग्दैनन् नि? ल, आइदिए हुन्थ्यो भन्ने छ कि
आइदिए हुन्थ्यो भनेको नि, कान्छो छोरालाई आइज भनेको, भने जस्तो भएछ छैन, आमा म आउँदिनँ भन्छ।
भन्नुभयो नि?
आइसाल आइसाल आउँछु भन्छ।
त्यसो भने फोटो राखेर टिका लगाइदिने उहाँलाई।
फोटो लगाएर टिका लगाइदियो, अब के गर्नु।
ल।
जे जस्तो परिस्थिति भए पनि म्यानमार नागरिक नेपालीहरूको धार्मिक आस्था भने प्रबल छ।
प्राय धेरै जसो नेपालीहरू आफ्नो पिता पुर्खाहरूले मानिल्याएको हिन्दू धर्ममा विश्वास गर्दछन्। देशभरि 335 मठ मन्दिरहरू स्थापित छन् भने प्रत्येक मन्दिरहरूमा नेपाली मौलिक संस्कृति झल्किन्छ र सुव्यवस्थित ढंगमा सञ्चालित छन् हाम्रा मन्दिरहरू। बुढापाकादेखि युवा तन्नेरीहरूसम्म मन्दिर जान्छन्, टीका लाउँछन्, पूजा गर्छन् र मन्दिरबाट धार्मिक आस्थाका प्रसाद मात्र नभएर सांस्कृतिक संरक्षणको प्रसाद पनि पाउने गर्छन्। धेरै नेपालीहरू हिजो आज बौद्ध धर्मको अनुयायी पनि बनेका छन्। धार्मिक आस्थाहरू भिन्न भए पनि आफ्नो नेपाली मौलिक चाडपर्वहरू भने मिलेरै मनाउँछन्, मिलेरै रमाउँछन्। म्यानमारमा पनि भव्य रूपले तीज मनाइन्छ। आमा, भाउजू, दिदी, फुपूहरू व्रत बसेर तीजको पूजा लगाउँछन्, लिङ्गेपिन खेल्छन् र छमछमी नाच्ने गर्छन्। म्यानमारमा पनि भव्य रूपले दशैं मनाइन्छ। देवीको पाठ खेलेर मौलिक वेशभूषाहरूको प्रदर्शन गरेर निधारमा टीका, टोपीमा जमरा राखेर यहाँको दशैंमा अर्कै खाले रमणीयता हुन्छ। तिहारमा पनि म्यानमारको मादलले म परदेशी हुँ कहिले भन्दैन, म्यानमारको झाउरेले पनि मलाई सन्चो छैन कहिले भन्दैन। देशभरका नेपालीहरूका घर आँगनहरूमा भैलेहरूको देउसिरे भाकाहरू गुन्जिन्छ र रमाइला नेपाली लोक नृत्यहरूद्वारा सिङ्गो म्यामाली नेपाली नाच्छ, रमाउँछ। म्यानमारका कलाकारहरू पनि आफ्नो मौलिक कला संस्कृति संरक्षण गर्न तल्लीन छन्।
चाहिँ हजुरको बुवा नेपालबाट आउनुभयो कि हजुरबुवा नेपालबाट आउनुभयो कि को आउनुभयो?
हाम्रो अब हजुरबुवाहरू नेपालदेखि आउनुभएको थियो।
हजुर, नेपालदेखि।
हजुर,
नेपाल पहाड कुन ठाउँ हो हजुरलाई थाहा छ?
त्यो चाहिँ थाहा छैन, थाहा छैन।
थाहा छैन है। त्यहाँदेखिबाट हजुर यहीँ जन्मिनु भयो?
हजुर, हामी यहीँ बर्मामा जन्म्यौँ।
हजुर चाहिँ अब एकजना कलाकार हुनुहुन्छ नि, धेरै लामो समयदेखि नेपाली संस्कृतिलाई माया गर्दै कला क्षेत्रमा हिँड्नु भएको छ नि, कसरी हिँड्नुभयो त, कसरी लाग्यो?
हजुर हजुर। अब कसरी लाग्यो भन्नुहुन्छ भने अब हाम्रा मेरा गुरु अनि थानबहादुरजी चाहिँ मेरा गुरु अनि मामा पनि हुनुहुन्छ उहाँ, साई थानबहादुर राउत मेरा मामा हुनुहुन्छ।
हजुर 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 हजुर
अनि उहाँका गुरु चाहिँ अब कुलबहादुर थापाजी हुनुहुन्छ। त्यहाँदेखि त्यो क्षेत्रदेखि लाग्दै लाग्दै म 13 वर्ष कलामा लागेँ।
हजुर
अहिलेसम्म गीत पनि रचनाकार हो, गीत पनि गाउँछु, गीत पनि लेख्छु, तर कवि चाहिँ अलिकति भएको हुन सकेको छैन भनौँ न।
हजुर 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 नाच्नु पनि हुन्छ नि?
म नाच्छु हजुर, म नाच्छु।
नाच्नुमा र गाउनुमा कुन चाहिँ धेरै रुचि छ?
मलाई एकदम रुचि चाहिँ मलाई नाच्नुमा रुचि छ हजुर, धेरै नाच्छु म, झाउरेमा धेरै नाच्छु।
हजुर, झाउरेमा धेरै नाच। हजुर नि, एउटा गीत गाइदिनुहुन्थ्यो कि हजुरले?
आयो है आयो भाइ साँचेको संसार रितै छ बागी खपर, रितै छ बागी खपर, कोही छौ कि दिदी बहिनी आएर सिङ्गार, आयो है आयो भाइ तिहार।
म्यानमारमा नेपालीपन चिरकालसम्म बाँचिरहनका लागि म्यामाली नेपालीहरूले मातृभाषा शिक्षा प्रदान गर्ने अभियान देशभरमा सञ्चालन गरेका छन्। देशभरमा झन्डै 250 नेपाली पाठशालाहरूमा 15,000 नेपाली विद्यार्थीहरू कक्षागत नेपाली पढ्छन् भने कक्षा 10 उत्तीर्ण विद्यार्थीहरूका लागि नेपाली साहित्य डिप्लोमा कोर्स अध्ययन गर्ने व्यवस्था पनि छ। त्यसैगरी 3वटा संस्कृत पाठशालाहरूमा संस्कृत प्रथमादेखि आचार्यसम्मको पढाइ हुन्छ। शिक्षा क्षेत्रमा यति मेहनत गर्दा गर्दै पनि म्यानमारमा साहित्यको यथोचित विकास भने हुन पाएको छैन। औँलामा गनेर सकिने साहित्यकारहरू अझै पनि भानुभक्तकै युगको लेखन पछ्याउँछन्। मात्र 4-6 जना साहित्यकारहरू भने विश्व साहित्य मञ्चसम्म पुग्न सफल भएका छन्। पत्र पत्रिकाहरू प्रकाशन हुन्छन्, तर पढिदिने पाठक भने धेरै कम छन्। म्यानमार देशमा युनिभर्सिटी ग्रेजुएटहरू लगभग 2500 जति छन्, जसमा आजसम्म 50 जना डाक्टर, 12-15 जना प्रोफेसर, लेक्चरर र 200 जना लगभग स्कुल टिचरहरू छन्। र पनि जनसङ्ख्याको अनुपातमा ग्रेजुएट सङ्ख्या प्रतिशत 2% मात्र छन्। र आजको युगमा पनि झन्डै 70% नेपालीहरू आर्थिक कमजोरी र शिक्षाको महत्त्वसँग अनभिज्ञ भएका कारण स्कुलको पढाइबाट वञ्चित हुन परेको देखिन्छ।
अनि भाइ अहिले कताबाट फर्केर आउनुभयो?
गाईबाट, गाई लिएर फर्केर आएको घर।
गाई चराएर फर्केर आउनुभयो।
हजुर।
र भाइ चाहिँ नि अहिले स्कुल पढ्दै हुनुहुन्छ,
पढेँ, 4 गिलास पढेर निक्ल्यो, अब वासे जानलाई।
वर्कसप गर्ने विचार छ?
हजुर हजुर।
वर्कसप नगर्दै चाहिँ अहिले हुनुहुन्छ चाहिँ नि किन स्कुलबाट निस्केर यसरी गाई चराउनलाई, किन गाई चराउनतिर लाग्यो? स्कुल चाहिँ किन पढेन?
पैसा नभएर दाइ।
पैसा नभएर?
हजुर।
बाबाआमाले भाइलाई स्कुल राख्दैनन् त?
राख्थिनँ, कोसिस गर्थेँ, पैसै नभएर दाइ।
अनि भाइ चाहिँ नि कति क्लास पढ्थ्यो?
6 क्लास पढेर निस्क्यो।
अनि किन निस्किनु पर्यो नि स्कुल चाहिँ?
अब हामी यहाँ सर्दाखेरि असिम तिरेन है।
भाइलाई असिम पिरे भएन भन्नुभयो, कस्तो खालको असिम पिरे भएन?
अब यहाँ घरको ठुलो भन्ने नि मै हुँ, अब काम गर्नु पर्यो।
काम गर्नु पर्यो नि भाइ।
यी शैक्षिक, साहित्यिक, सांस्कृतिक र सामाजिक कार्यहरूलाई नेतृत्व दिने एवं सिङ्गो म्यामाली नेपालीहरूलाई एक सूत्रमा बाँध्ने एकमात्र सर्वोच्च निकाय सङ्घ हो सन् 1947 मा स्थापना भएको अखिल म्यामादेशीय गोर्खा हिन्दू धार्मिक सङ्घ। आफ्ना 9वटा संस्थागत समिति, 36वटा शाखा र 255वटा प्रशाखाहरूको माध्यमबाट यस सङ्घले म्यामा नागरिक नेपालीहरूलाई नेतृत्व गरेको छ। यही सङ्घको संस्थागत समिति विश्वविद्यालय विद्यार्थी सहयोग मण्डलीले शैक्षिक सहयोग एवं जनस्वास्थ्य सेवा कार्यहरू विशेष रूपमा गर्दै आएको छ। अशक्त विद्यार्थीहरूलाई छात्रवृत्ति दिने र अशक्त बिरामीहरूलाई उपचार गरिदिने कार्यहरूका लागि प्रत्येक वर्ष $1 लाख भन्दा बढी बजेट उपयोग गर्दछ र यस बजेट सङ्कलन गर्दा देशभरका नेपाली सदस्यहरूबाट बजेट प्राप्त गर्दछ। नेपालै नदेखेका प्रवासी नेपाली बुढापाकाहरू, वयस्कहरू र युवाहरूले कस्तो दृष्टिले हेर्छन् त नेपाल?
नमस्कार माताजी।
नमस्कार।
उमेर कति भयो नि?
उमेर?
हजुर।
80 छे।
म्यानमारमै जन्मिनु भयो कि नेपालबाट आउनुभयो?
नेपालबाट होइन, यहीँ हो।
यहीँ जन्मिनु भएको?
हजुर।
अनि हजुरका बुवाहरू नेपाल कुन ठाउँबाट आउनुभयो?
के पो भन्छन् हौ, अहिले दाजुहरू पनि त नेपालमै हुनुहुन्छ।
ए, कुन ठाउँमा हुनुहुन्छ?
के भन्छन् भुलेँ मैले त। के अरे छोरी?
विराटनगर।
ए, विराटनगर।
ए, विराटनगरमा हुनुहुन्छ। ए, दाजुहरू उहीँ हुनुहुन्छ।
दाजु भदाहरू सबै हुनुहुन्छ उहाँ विराटनगरमा।
हजुर। अनि नेपाल जानु मन लाग्छ कि मन लाग्दैन?
अब गइसक्यो नेपाल भइयो,
ए, एकपटक पुग्नुभयो
पुगेकै छुइनँ।
हो?
हो,
नेपालको माया लाग्छ कि लाग्दैन?
लाग्छ नि, अब के गर्नु, लागेर आफ्नो शक्ति हराइगयो।
यहाँ चाहिँ को को हुनुहुन्छ नि?
यहाँ म र छोरी छौँ, उहाँ पलङ बस्तीमा छोरा बुहारी छन्।
हजुर। नाति नातिना?
नाति नातिना त थुप्रो छन्, गनेर साध्यै छैन।
ए, अनि नेपाललाई चाहिँ किन माया लाग्छ त?
हजुर,
नेपाललाई चाहिँ किन माया गर्नुहुन्छ?
दाजुहरू उहीँ हुनुहुन्छ नि त।
ए, दाजु भएर मात्रै माया लाग्यो कि देशलाई पनि माया लाग्छ?
देश पनि माया लाग्छ, दाजुहरूलाई पनि माया लाग्छ।
हो नि,
अब जान सकिन्न, यस्तै त हो, भ्याइयो।
यस्तै हो। पहाडहरू पुगेर आउनुभयो,
पुगेर ज्वाइँले पुऱ्याएर ल्याउनु भयो।
ल्याउनु भयो नि। नेपाल कस्तो लाग्यो आफैलाई?
अब आफ्नो मुलुकको राम्रै लाग्यो।
राम्रै लाग्यो नि?
यहाँ धन कमाउनु, वहाँ बस्नु।
ए, यहाँ धन कमाउने, नेपाल बस्ने है? ए,
म धन कमाउनु ठाउँ छैन,
उहाँ धन कमाउनु छैन नि?
देखिनँ।
तपाईलाई यो भिडियो मन पर्यो, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।